बजाइदिनु होला, हात खाली नजाने गरी ताली बजाइदिनु होला। अझै जोरदार, कसैको पनि हात खाली नहुने गरी ताली बजाइदिनु होला। 1 2 3 1 2 3 1 2 3। यो शीतल शर्माको लागि। बिचरा सबैलाई आउँदै हुनुहुन्छ, ताली बजाइदिनु होला भन्ने, फेरि त्यो फुल नउठेको चाम्रो मकै जस्तो दर्शक हुनुहुँदो रहेछ, हत्तपत्त नपड्किने क्या। सबलाई ताली माग्दैन बिचरा, आफूले ताली अहिलेसम्म एकचोटि चाख्न पाएको छैन। तालीको स्वाद कस्तो हुन्छ थाहा छ शीतल? तालीको स्वाद पनि थाहा पाइएन है बुटवलमा। गर्दैछु बिस्तारै, एकचोटि सुन्नु फेरि, एकचोटि जोरदार ताली बजाइदिनु होला शीतल शर्माको लागि। देशभरि उद्घोषणको काम लिएर हिँड्नुहुन्छ, जताततै पुग्नुहुन्छ, जताततै जहाँ पुग्यो त्यहीँ भेट हुने यस्तो मान्छे बुटवलले उत्पादन गरेको छ। बुटवललाई बधाई छ कि यति मोटी भएर पनि केटी चलिरहेको छ, नत्र केटीहरू कम्ता दुःख गर्छन् सिलिम हुनलाई। आमामामा त्यति हुँदा पनि चलिरह्या भनेपछि सकिएको नि। अनि त्यो सुन चाहिँ के हो, सक्कली हो? गोरेको गर्लफ्रेन्ड जस्तो लाग्यो क्या हेर्दाखेरि। 33 किलो मध्येको यो पनि हो। आमामा उता पछाडि फेरि प्रिया, फेरि कहाँ यो युट्युबमा नहालिदिनु है, फेरि बुढीले हेऱ्यो भने मार्छे। स्टेजमा गएर प्रिया भनिरहेको छ बुढो भनेर, नामै प्रिया, फेरि प्रिया भण्डारी होइन, प्रिया भण्डारी। आमा यो बुटवलमा के साह्रो राम्रो राम्रो मान्छे हुन्छन् हो। हाम्रो चन्द्र शर्मा दाई कता जानुभयो? दाई नदेखे पनि नमस्ते गरेँ है, नमस्ते गरेँ। हाम्रो चन्द्र दाई चाहिँ गायक नहुने हो भने पक्कै पनि उहाँ धानको खेती गर्नुहुन्थ्यो। उहाँलाई भयङ्कर धान फाप्या छ। उहाँको गीत छ, बाछीले धान खायो, बाछीले धान खायो, धान खायो, धान खायो भन्नुहुन्छ। कतिचोटि दोहोऱ्याएर सुने मैले, तर त्यो धान कस्तो खायो भन्ने मैले बुझ्न सकिनँ। धानको बोट खाएको हो कि अथवा धान सुकाएको बेला त्यो खाएको हो, क्लियर भएन क्या। अर्को गीत फेरि उहाँको, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउरा। त्यहाँ पनि धानै छ। जति चल्याएको छ बुढाको धान मात्रै चल्याएको छ, अरू छैन। गहुँ फापरतिर ध्यानै नदिने हुने रहेछ क्या। ए चस्मा लगाइरहेको छु, किन अँध्यारो देख्छु भन्छु कि। यतातिर आमाहरू, आमा नि त हजुरआमा अगाडि नै बस्नु भएको रहेछ, नमस्कार। उहाँको फेरि अघि पनि दोहोरी गएको बेला पनि यसो हेर्छु, आँखा अलिकति झिम्किन्छ, अरू केही चल्दैन। आनन्द जिन्दगीको मजा उठाउनु भएको छ हजुरआमाले। छोड्नुहुन्न हेर्न, फेरि अन्त ध्यानै छैन। कस्तो ध्यानपूर्वक हेर्ने, यत्तिको ध्यानपूर्वक हेरे भए हामीले स्कुलमा अनुशासित विद्यार्थीको अवार्ड पाउँथ्यौँ। यो बुटवलमा बडो मजा लाग्छ आउँदाखेरि। अब वैकुण्ठजी हुनुहुन्छ अगाडि फेरि, आमामामा। अनि यस्तो मान्छेले गीत गाउँदा चाहिँ के अरे भन्दाखेरि, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नै रूपले हो अर्को मायाले। ढटुवा, तपाईँलाई रूपले ठगेको भन्न मिल्छ? हामीले सम्म हो भने मिल्छ क्या अलिअलि। दाइ चित्त नदुखाइदिनु होला खिमबहादुर हमाल दाइ, राजेस हमाल र वैकुण्ठ महत उत्तिकै हेर्छ म। हमाल दाइलाई फोन गरेको थिएँ, दाइ बुटवलमा त हमाल दाइ हुनुहुँदो रहेछ उद्योग वाणिज्य सङ्घको अध्यक्ष, अनि तपाईँ पनि त जाने होला नि भनेको, उहाँ के भन्नुहुन्छ?
छोरे हमाल त हो, तर हमाल भयो भने हाम्रो त्यस्तो परिवारमा छैन। छोरे तपाईँहरूको पोखरेलमा भयो भने सरोज पोखरेलले राजा राजेन्द्र पोखरेल प्रेसक्राइब गर्छ, तर हाम्रो हमालमा त्यस्तो हुँदैन।
यता हाम्रो हरिदाई हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष। आमामा दाईले फेरि यहाँ दारीमा सेतो कलर लाउनु भएको रहेछ क्या, फुर्क्याइदिएको क्या त्यति गरेपछि हुन्छ बुढेसकाल लाएर यिनीहरू छ। यतातिर केशव दाई फेरि के छ दाई, आज पनि नाच्ने हो दाई? दाईलाई हेरेपछि म एउटा चिज कहाँ कन्फर्म भयो भने नि, यो नाचेर पेट घट्दो रहेन रहेछ। नाचेर पेट घट्ने भए दाईको पेट यहाँ ढाडमा पुग्या हुन्थ्यो। यति नाच्नुहुन्छ नि, जसले गीत गाए पनि नाच्नुहुन्छ। त्यो अगाडिको दोहोरीको बेलामा अगाडि भट्ट्याउने हुन्छ नि, त्यसमा समेत नाच्ने क्या, मादलै नबजी पनि तै पनि भुँडी घट्दैन। र अर्को एउटा कुरा मैले फेरि पत्ता लगाएँ दाई, पौडी खेलेर पनि पेट घट्दो रहेछ नि। पौडी खेलेर पेट घट्ने भए भ्यागुताको भुँडी किन ठुलो हुन्छ? आधा जिन्दगी पौडी खेल्छ र आधा जिन्दगी उफ्रिन्छ क्या भ्यागुतो, तै पनि पेट घटेको छैन। सबै महानुभावहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। अब शान्ती श्री बहिनी कता रुँदैछिन् कुन्नी थाहा छैन। बोल फेरि हँसाउने र गाउनेमा अन्तर के हुँदो रहेछ भने हाम्रोमा मान्छे हाँस्दैन भने टेन्सन हुन्छ, ए हाँसोस् न मान्छे, हाँस्नु न हाँस्नु भन्ने हुन्छ। बद्री बङ्गेनी शान्ती बहिनी यिनीहरूले गाउँदाखेरि चाहिँ के हुन्छ भने मान्छे रोएन भने उ त्यो आमा किन रोइरहेको छैन यार, टेन्सन हुने क्या मान्छे नरोएर। अर्को गीत फेरि गलबन्दी च्यातियो तिमीले तानेर भन्छ केटाले होइन, धन्न केटाको गलबन्दी च्यातियो, केटाले तानेर केटीको गलबन्दी च्यातिएको भए बलात्कारको आरोप लाग्ला हानिदिन्थे जेलमा। बडो गाह्रो छ स्थिति आजभोलि, केटा भएर बाँच्न पनि डेन्जर रहेछ, भयङ्कर गाह्रो। हिजो अस्ति यसो हेरिरहेको थिएँ आर्मीको पनि पहिलेको के अलि ठुलै पदको र अलि तलको पदको भन्नुपर्छ, बुझिसक्नुभयो। उहाँ एकजना बाबा त काटेरै फ्याँकिदिन्छु भन्ने अवस्थामा पुगे। बडो गाह्रो छ यो। ध्यान दिँदा आफ्नै श्रीमतीमा ध्यान दिनु होला, अर्काको श्रीमतीमा ध्यान नदिनु होला। हुन त लाग्न मान्छेलाई अर्काकै श्रीमती राम्री लाग्छ, राम्री भए पनि त्यो चाहिँ कस्तो भने जाउँ त भने भत्केको फुल छ, नजाउँ भने त्यहीँ राम्रो फुल फुल्छ भने जस्तो। सही हो भन्नु हुँदैन, सही हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ। यहाँ सही हो सही हो भन्दा त अपमान गर्यो भने कर्याप झ्याप पारेर स्वाटै खोरमा। अहिले त कडा छ त नियम कानुनहरू, बडो गाह्रो रहेछ। हेर्नुहोस् यो चाडबाड भयो भने त्यो हिमालयन रक्सी लिएर घरै जाने रहेछ, अन्त लाग्ने होइन रहेछ। बानी व्यवहार सुधार्नु पर्ने रहेछ। हेर्नुहोस् जिन्दगीका रङ्गीन कहानीहरूले आफ्नै राम्रा र नराम्रा बानीहरूले जिन्दगीभरिको मेहनतको सङ्घर्षले सम्माननीय बनेकाहरूलाई पनि जेलमा पुर्याइदिँदा रहेछन् रोशनीहरूले। बिचरा मरासर आजभोलि गीत गाउँदा हुन् क्या हो।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, रोशनीलाई माया गर्ने एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
उता फेरि रोशनी लिदिने फेरि तिमीलाई जेलै हाल्ने मेरो धोको होइन, यस्तै रहेछ नियम कानुन मैले लेख्या होइन, मैले लेख्या होइन। नेपालको कानुन बनाउनेले जान्नु भन्थे, महरा सरले आफैले बनाएको कानुनले आफै जेल पुगे। जे भए पनि कानुन अप्लाई भयो। एकचोटि जोरदार ताली दिनु होला नेपाल प्रहरी, जसले पहिलो पटक हिम्मत गर्यो। Thank you very much. अब म रमाइलोतिर लाग्छु, रमाइलोतर्फ अगाडि बढौँ। जिन्दगीमा के छ मरिलानु, हाँसेर बाँच्ने हो, बाँचेर हाँस्ने हो। मरेपछि मान्छे हाँस्न सक्दैन। ती विकासानन्द भन्थ्यो कि हाँस्नेहरू जिन्दाबाद, मर्नेहरू ए नहाँस्नेहरू मुर्दाबाद। किनभने मुर्दा कहिल्यै हाँसेको देख्नु भएको छ? गर्थे बुढाले, त्यस्तै हो। हाँस्नेहरू जिन्दाबाद। अब हाँस्नतिर लागौँ। धेरै मान्छेहरू के रहेछ भने गर्लफ्रेन्डतिर ध्यान दिन्छ, श्रीमती भन्दा बढी गर्लफ्रेन्डलाई इम्पोर्टेन्स दिन्छ। कारण के रहेछ, यसो एनालाइसिस गरेको गीतले झुक्क्याउँदो रहेछ क्या मान्छेलाई। लभ पर्दाको कुरा भिन्नै, बिहे भइसकेपछिको कुरा भिन्नै रहेछ। लभ पर्दासम्मको स्थितिमा के हुँदो रहेछ, गर्लफ्रेन्डका आँखा ठुल्ठुला भए गीत के हुन्छ?
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
बिहे गरिसकेपछि श्रीमतीका आँखा ठुला छन् भने ओइ गोलभेडा जस्ता आँखा तरेर नहेर। लभ पर्दासम्म गीत के हुन्छ? तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो कति गीत। बिहे भइसकेपछि के हुन्छ? तिमीलाई देखेर। अघि त्यो मान्छे किन हाँसेको? पुरानो केही थियो कि क्या हो? कति लामो हो त दिदी। अनि त्यो ल पर्दासम्म के हुन्छ, केही भन्न लाग्यो भने पनि
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
पहिले अनुमति लिन्छ। बिहे गरिसकेपछि के हुन्छ? सुने सुन, नसुने नसुन, यति कुरा भनेर छोड्छु म। बिचमा बोल्यो भने चुप चुप चुप, पहिले मेरो कुरा।
हुन्छ? सुर्के थैली खै भन, सुर्के थैली खै खै खै, कस्तो ल लय तानेर भनिरहेको छ, सुर्के थैली खै, फकाएर बोल्छ। बिहेपछि के हुन्छ? ओइ बुढी मेरो पर्स खोइ, त्यो पर्समा 10,000 थियो, त्यहाँको 2,000 खोइ, मेरो जुत्ता खोइ, मोजा खोइ। अन्तर क्या बिहे अगाडि र पछाडि नि कति धेरै अन्तर, पहिले र पछाडि त। गीत सङ्गीतले हामीलाई यस्तो भ्रममा राखेको छ नि, बिहेभन्दा अगाडिसम्म
कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ।
बिहे पछाडि
कसले देख्यो र भूतलाई।
त्यसपछिको भन्नुपर्छ, घरमा बुढाहरूले भनिरहेका हुन्छन्, भन्नै पर्दैन, कसरी थाहा पायो भन्नुहुन्छ होला। मेरो पनि त्यस्तै हो, सबको त्यस्तै। हेर्नुहोस्, हेर्दाखेरि अर्काकी श्रीमती राम्री लाग्ने क्या, जहिले पनि मेकअप गरेर आएको बेला देखिन्छ, म्याकी लागेको अर्काको श्रीमती देखिँदैन। अनि फेरि श्रीमतीहरूलाई पनि अर्काकै बुढो राम्रो लाग्छ, फेरि अर्काकै बुढो राम्रो, अर्काकै बुढो ज्ञानी, अर्काकै बुढो इमान्दार। मेरा बुढाको त भरोसा छैन, पल्लो घरको दाइ चाहिँ बरु ठिक छ। आफ्नो बुढालाई रक्षा हुन्छ केटाहरू गरेर चाहिँ गाह्रो छ। अनि ऊ हेर्नु त, फलाना त जहिल्यै टाइममा घरमा आएको देख्छु, तपाईँ मात्रै हो ढिलो आउने, मेरो जिन्दगी त कुरेरै जाने भयो भगवान्। पल्लो घरको मान्छे चाहिँ राति आएको त कहाँ देखिन्छ त? राति आउँदा अँध्यारोमा देख्दै देखिँदैन, ढोका अर्को उसकै बुढीले खोलिदिन्छ त। अनि हेर्नु त, त्यो दाइले त कहाँ कहाँ लगेर घुमाउँछ, आफूलाई घुमाएको चाहिँ म आफै घुम्न गएको हो अरे। फलानाको बुढाले यति कमाउँछ भन्छ, मेरो बुढाले त कति पनि कमाएको छैन भन्दो रहेछ भाइलाई। थाहा पाइयो, ए त्यो सबलाई हो भाइ। त्यो गीत पनि हुन्छ नि, बिहे गर्नुभन्दा अगाडिसम्म केटीहरू केही चाहिँदैन तिमी भए पुग्छ, केही चाहिँदैन तिमी भए पुग्छ। बिहे गरेपछि ए पुग्छ, सब थोक चाहिन्छ। अनि शीतल शर्माले यो लाएको नक्कली गहना देखेर अनि घरमा गएर त्यस्तै चाहियो मलाई त, 100% ग्यारेन्टी दिन्छु कि यो सुनभन्दा कम छैन, हराएमा डर छैन नै हो। तिमीले मुख गर्दैमा म पग्लिनेवाला छैन, म पनि बिहे गरिसकेको मान्छे हो क्या, श्रीमती ह्यान्डल गरेर हिँडेको मान्छे हो। गाह्रो छ नि, देख्दाखेरि सजिलो छ क्या, केटा मान्छे भएर बाँच्न त क्या सजिलो आहा भन्ने हुन्छ। केटी मान्छेहरूलाई रहर लाग्छ क्या केटा मान्छे बन्न, त्यही भएर त्यो रतौलीमा लुठो बनाएको हुन्छ नि, केटो बनाएको के कति न केटै भए जस्तो लाग्ने। केटो बन्दा त के के नै हुन्छ, भएको भइयो, दुःख हुन्छ, दर्द हुन्छ, कष्ट हुन्छ, अपमान हुन्छ, कम्ता गाह्रो छ। उहाँ त्यो महेन्द्रनगरमा एउटा चाहिँ खलासीले महिला पिट्यो भन्यो, फेसबुकमा पुरा भाइरल छ हो। आमामा यति भाइरल छ नि, त्यस्तालाई त टुडी खेलमा राखेर उडेर घुमेर दाजु नहान्ने भन्दै हुनुहुन्छ। पुरा सेयर भइरहेको छ कि भिडियो यसो खोलेर हेरेको त फर्स्ट चार त केटीले हाने रहेछ नि, केटाले त काउन्टर अट्याक मात्रै हाने रहेछ। अनि त्यसलाई चाहिँ झुन्ड्याउनु पर्ने अरे। उहाँ काभ्रेमा चाहिँ स्याङ्दातिरको मास्टर गएको, गाडीमा चढाए बेला एकजना महिलाले यसले मलाई घोच्यो भनेछ, पक्का पक्रिखायो पुलिसले जोगाएर लगेर बल्ल जेलमा लगेर जोगायो। भोलिपल्ट जाँदा ए घोचेकै होइन रहेछ, म त झुकिएछु सारी खाएको गएन। बडो गाह्रो क्या हामी केटाहरूलाई। सही हो चाहिँ नभन्नु न, सही हुनुहुन्छ। बडो गाह्रो छ हेर्नुहोस्, त्यसै आएको छ दुर्गेश थापाको तिजको गीत। एकचोटि जोरदार ताली बजाइदिनु होला दुर्गेशको लागि। आहा, हाम्रो पीडा अर्को सालदेखि त व्रत पनि बस्ने हो। यो साल गीत कस्तो आयो आमा, क्या फिलिङ्समा गएको छ। आहा, दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा, कस्तो फिलिङ्स हेर्नु त पीडा। दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा, सेम त्यो टाट्नामा बाख्रो च्यापिए जस्तो। त्यो भनेको हाम्रो पीडा हो क्या, केटा मान्छेहरूको रियल पीडा बोले हो। यस्तो गाह्रोमा बाँचेका छौँ नि हामी, धन्न धन्न पो हँसाएर हिँडेका छौँ त। एकचोटि जोरदार ताली हामी केटाहरूको लागि बजाइदिनु होला। सधैँ पहिले पहिले केटी मान्छेको लागि ताली माग्थेँ, आजभोलि नसकिने भयो। ए फेरि मेरी आफ्नै दिदी, मेरो बुवाको काकाको सानीमाको फुपूको जेठी सासूको केही पनि नपर्ने, त्यस्तो लामो साइनो हाम्रो। अहिले आएर ए अरे। अब गीत सङ्गीतको कुरा गरौँ। गीत सङ्गीतमा रमाइलो हुन्छ, गीत सङ्गीतले मजा दिन्छ, आनन्द दिन्छ। हाम्रो नेपालमा त, नेपाल त यस्तो खानी हो कि बहुसंस्कृति बहुधर्म यस्तो धेरै चिज हो। हाम्रो पूर्वबाट एकजना तुम्बा आउनुहुन्छ। तुम्बा भनेको खाने तुम्बा, त्यो चाहिँ तोङबा। तुम्बा भनेको बडाबा। बडाबा चाहिँ को भन्दा तक्मे बुढाको जेठो दाइ। हौ लाखे के छ नानी, हो बुटोलतिरको हाल खबर सन्चै छ भन्ने बुढोको चाहिँ जेठो दाइ चाहिँ मेरो छिमेकी। बुढा काठमाडौँ आए, हौ कान्छा अनि त कलाकार भइगएको छस् रे, अनि ल त दोहोरी साँझतिर घुम्न लैजा त। त्यतिखेर वैकुण्ठजी दोहोरी साँझमा गाउने, साथीकैमा बिजनेस हो भनेर लगेँ, गीत चलेको थियो त्यतिखेर डाँडै फुर्के सल्लो। टक्क गएपछि वैकुण्ठजीले गाउनुभयो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो भनेको बुढो भन्छन्, हौ ओल्लो हो कि पल्लो ध्यान दिएर सुनै कान्छा। कतिले लोकसेवामै सोध्छ जस्तो क्या। केटीले गाइन्, मायाले सम्झिराख नभुल मेरो घर ओल्लो होइन पल्लो। हौ पल्लो चाहिँ नानीको रहेछ, ओल्लो चाहिँ कसको रहेछ क्या सोध्छु। फेरि एक तुक्का अगाडि बढ्यो वैकुण्ठजीले फेरि गाउनुभयो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। बुढा के भन्छन्, हौ केटाको स्मरण शक्ति त कमजोर रहेछ त हौ, हौ कसरी म पास गरौँ हो एसएलसी? कहाँ एसएलसी, म त एमए पास गरेको मान्छे हो। हौ अनि कसरी बिर्सिजाँदो रहेछ त अनि, हौ यसलाई त अगाडि चिट राखिदियो भने पनि सार्दा सार्दै बिर्सिजाला जस्तो छ त अनि। फेरि केटीले गाइन्, मायाले सम्झिराख नभुल मेरो घर ओल्लो होइन पल्लो। हौ पल्लै हो है, नानी पनि झुक्केला कि भन्ने डर भइसक्यो। फेरि एक तुक्का अगाडिबाट गीत आयो, वैकुण्ठजीले गाउनुभयो, मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। बुढा के भन्छन्, हौ ओल्लो होइन पल्लो हो नानीको पल्लो, ओल्लो कसको त्यो चाहिँ सोध। फेरि केटीले गाइन् ओल्लो कि पल्लो। हौ धन्न नानीले बिर्सेन है, यसले त बिर्साइदिने रहेछ नि। फेरि एक तुक्का अगाडिको वैकुण्ठजीले फेरि गाउनुभयो, मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो भनेको त बुढा जुरुक्क उठेर गालामा एक थापड हानेर के भन्छ, हौ यतापट्टिको होइन यतापट्टिको नानीको घर, जिन्दगीभरिलाई नबिर्सिस। बल्ल बल्ल समातेरलाई ए तुम्बा यो दोहोऱ्याइरहने भएकोले दोहोरी भन्छ क्या, कहाँ पिटेको त, हौ अघि नै भन्नु पर्दैन, ख्याल ख्यालमा एक झापड त खाइगयो त नि। धन्न आज खुक्री रहेन रहेछ कि, नत्र त ख्याल ख्यालमा 4 इन्ची गइजान्थ्यो। अब गीत सङ्गीतको कुरा गर्दा हाम्रो नेपाल बहुजाति बहुसांस्कृतिक बहुधार्मिक, गीत सङ्गीत पनि फेरि ठाउँ अनुसार फरक पर्दो रहेछ क्या। जस्तो लोकगीत चाहिँ कस्तो रहेछ भने ठाउँले उत्पत्ति गर्ने, जस्तो खाडी देशहरू भन्छ नि, साउदी, कतार, अरब, दुबई, यतातिरको गीतहरू सुन्नुभयो भने ख्याल गर्नुहोस् कि पुरा बालुवाले पोलेको फिलिङ्स आउँछ क्या। तल बालुवाले पोलिरहेको छ, खुट्टामा तातो गर्मी छ, गीत कस्तो हुन्छ, पुरा आत्तिरहेको छ क्या। हाम्रो नेपालमा हेर्नुहुन्छ भने जस्तो सिन्धुपाल्चोकतिर गयो भने आनन्द छ, वातावरण ठिक्कको छ, काठमाडौँबाट नजिकै छ, गीत गाउँदा पनि आनन्द, सुधी सुधी गाउन मिल्छ। सिन्धुपाल्चोक जिल्लामा भेट भयो मायाको किल्लामा, मैचाङ पनि राम रहेछ, च्याङ्बा पनि राम रहेछ, माया लाउन मिल्दैन। ताली बजाउनु हो भने राम्रो, संस्कृतिको सम्मान गर्नुपर्छ, लोक संस्कृतिको त। काठमाडौँमा आयो भने नेवारी समुदायको त्यो त्यही काठमाडौँ यति टाढा सुन्नु पर्दैन, आनन्द। तरकारी गोडिरहेको छ,
राजमतीको माटी झिके वसा पिरटी, हाय बाबा राजमती बा।
के सक्यो? अब यहाँ स्याङ्जा आयो भने स्याङ्जा आयो, लोकसेवा नाम निकालेकै छौँ कर, धान पनि फल्छ कर, पानीको समस्या पनि छैन कर, आनन्द छ त्यहाँ के। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। खोला उर्ल्या छ तै पनि मान्छे भाग्दैन, नाच्न थाल्छ। अब तराईमा आयो भने तराईमा गर्मी, मेकअप गरेको दिदीहरूको लिपस्टिक पकाइदिन्छ। गीत कस्तो, लगाले तु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट ललिपप ललिपप कमरिया ढिक्चा कमरिया ढिक्चा कमरिया। यो ढिक्चा किन गरेको भने त्यसो गर्दा हावा छिर्छ क्या शरीरमा, शीतल पनि हो नि त। सुदूरपश्चिममा गयो भने डेउडा हुन्छ लामो, किन? कर्णाली नदी लामो नेपालको। गीत सुन्नुहुन्छ भने कर्णाली बागी गई गयो, कर्णाली बागी गई गयो, कर्णाली बागी गई गयो। यति लामो सासै नपुग्ने गरी। अब हाम्रो पूर्वमा चाहिँ मेची खोला एकदम घुमेको छ, गीत सुन्नुभएको होला, नागबेली घुमे जस्तो घुमेको मेची खोला। त्यो त आधुनिक गीत हो, लोकगीत त यति घुम्या हुन्छ नि हाम्रो त। पूर्वमा त जस्तो नागबेली घुम्या जस्तो घुमेको मेची खोला भन्नु पर्यो भने पनि अर्कै ना आन्टी पूर्वैबाट हो, बुझ्नु भयो, खुसी हुनुभयो। घो यति घुम्छ कि त्यो गाइसक्दा त बिहान उज्यालो हुन्छ। मेचीदेखि महाकाली अनेक संस्कृति, अनेक अनेक भाषा, अनेक भेष, हामी नेपालीको सम्मानमा एकचोटि जोरदार तालीको अपेक्षा गर्छु यहाँहरूले, यदि चाहनुहुन्छ भने। ताली बजाएर खास घाटा छैन, आनन्द छ हेर्नुहोस् जिन्दगीमा। ताली बजायो भने नाफै नाफा छ। जाडोको बेला ताली बजाइ यो सिँगै शरीर तात्छ, गर्मीको बेलामा अनुहारको अगाडि प्याट प्याट पार्नुहोस्, अनुहारमा हावा आउँछ शीतल। घाटा भन्ने त छँदै छैन कहीँ पनि। बाबु कान्छाले अहिले बल्ल बुझेर ताली पड्कायो नि त कान्छो। फेरि कान्छालाई यो ताली पड्काउ भने मात्रै बुझाएको छ, किनभने कुरा बुझाएको छैन। हाम्रो र यिनीहरूको पारै भिन्नै हो। हाम्रो पहिले पहिले के हुन्थ्यो, पढ्दाखेरि पनि टक्क बेन्चमा बस्यो, अँगालो हालो, अनि ओह्रदेखि परसम्मको एकैचोटि तारा बाजी लै लै मामा ए घोडा माइजू आइन डोली पप्पा लाइन सोली बुबु मामा सुपुक्क काफल गेडी कुटुक्क बिरालो भन्छ म्याउ म्याउ अगुल्टो भन्छ उछिट्याउ। अब अहिले त के को मामा आयो घोडा, मामा घोडामै आउँदैन, आए पनि मामा त केमा आउँछन्, बाइकमा। ताराबाजी लै लै मामा आए बाइकमा, माइजू आइन पछाडि लाकिरै थिइन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँचौँ प्याट्ट, मुखमा हालौँ क्वाप्प, जिब्रो पड्काउँ ट्वाक्क। आजभोलि त यस्तो छ त। त्यो पहिले पापा भन्ने पनि पहिले चाहिँ हाम्रो पालामा मामाहरूले ल्याउँदा कुराउनी बिगौती यस्तो ल्याउँथ्यो क्या, कृषि प्रधान आफैले बनाएको। आजभोलि त पापा पनि विदेशी आउन थाल्यो। कृषि प्रधान देश भन्यो नेपालको, यसो जानुपर्छ कालीमाटी, त्यहाँ गएपछि थाहा हुन्छ र विचित्र लाग्छ। आलु उतैको, बन्दा उतैको, काउली उतैको, भन्टा उतैको, प्याज उतैको, लसुन उतैको, तेल उतैको, नुन उतैको, कटर उतैको, मटर उतैको, जेमा पनि मिल्ने टमाटर उतैको। हाम्रो आफ्नो त केवल स्वादे जिब्रो मात्रै बाँकी रह्यो, त्यसमा पनि पटर पटर उतैको। बदल्नु छ यो कुरा। एकचोटि जोरदार ताली दिनु होला, कमसेकम बुटवलले यो हिम्मत राखोस्। यहाँ अगाडि नारा पनि छ, लगानी लुम्बिनीमा, समृद्धि देशमा। समृद्धि सम्भव होस्। यहाँ फेरि स्पोन्सर पनि समृद्धि नै देखिरहेको थिएँ अघि, Samriddhi food product private limited, स्वाद र स्वास्थ्यको भण्डार, पिसा आँटा, कायदा कायदा छ। यहाँहरू सबैको उन्नति होस्, प्रगति होस्, जय जय होस्, नराम्रो केही पनि नहोस्। धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज फेरि म बिना कसै कसैलाई मुस्किल छ बुटवलमा भन्ने मान्छे पनि आउने होला नि। अब तपाईँहरूको भैरवाको प्लेन टाइममा उठिदिनु पनि पऱ्यो नि, बडो गाह्रो रहेछ, लाख दुःख पाइन्छ। यो भैरवाको एयरपोर्ट चाहिँ चाँडो सिध्याएर रडारबाट यस्तो हुसु लाग्दा पनि स्याट बस्ने बनाइदिनु भयो भने अनि त्यसपछि चाहिँ अझ राम्रो हुने थियो। यो अन्तर्राष्ट्रिय रङ्गशाला पनि के अरे एयरपोर्ट छ, सुपर ग्लुले पानी जोड्दैन।
कपिललाई फोन गर्न, कपिलसिंह छ भने त पास, कपिल पनि यतै छ। 29,800 रिजर्भ छ।
कालो चस्मा, दारी, ठिक छ, हाँस्नुहोस्, नो प्रब्लम। बे गरेपछि थाहा पाउनुहुन्छ जिन्दगी के हो। जस्ट सम्झाएको मात्रै हो। 6वटी गर्लफ्रेन्ड ह्यान्डल गर्नुभन्दा एउटा बुढी गाह्रो हुन्छ। एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना देनी मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। आमामा, ताली त पुरै पड्क्यो नि हौ, ओसिएको मकैको फुल उठ्या जस्तो, बिचबिचमा कता कतै क्या टक्लाक टुक्लुक होइन। र अन्तिममा एउटा अनुरोध मैले जहाँ पुग्दा पनि गर्ने गरेको छु, दिदी आमाहरू धेरै हुनुहुन्छ, यसले महिलालाई उडायो भन्ने ठान्नुहुन्छ होला, त्यस्तो नठानिदिनु होला, किनभने महिला भनेको सत्ता पक्ष हो, हामी पुरुष भनेको अहिले प्रतिपक्ष हो। व्यङ्ग्य जहिले पनि सत्ता पक्षलाई हुन्छ। र यो कुरा दोस्रो, दिदी आमा काकी तपाईँहरू घरमा जसले काम गर्नुहुन्छ, जसले जागिर खानुहुन्न, उहाँहरूलाई कसैले सोध्छ के गर्नुहुन्छ, जवाफ के हुन्छ? केही पनि गर्दिनँ बाबु। हिसाब निकाल्नुहोस् त, घरमा कसले खाना पकाउँछ? दिदी आमा काकी। भाँडा मस्काउने दिदी आमा काकी, लुगा धुने दिदी आमा काकी, धान रोप्ने दिदी आमा काकी, गोड्ने दिदी आमा काकी, काट्ने दिदी आमा काकी, बिटा लाउने दिदी आमा काकी, झार्ने बेलामा दाइ बाबु काका, लगेर मिलमा लगेर कुटाएर ल्याउने दिदी आमा काकी, फेरि के लाउने दिदी आमा काकी, बच्चा जन्माउने, हुर्काउने, बढाउने, पढाउने, उस्तै परेर लपेटा लाउने दिदी आमा काकी, सारा गर्ने को? दिदी आमा काकी। अनि के गर्नुहुन्छ भन्दा केही पनि गर्दिनँ भन्ने पनि दिदी आमा काकी। कृपया अबदेखि कसैले सोध्यो भने के गर्नुहुन्छ भन्दा यो जवाफ दिनु होला, जागिर खान्न बाँकी रहेको सब काम गर्छु बाबु। एकचोटि जोरदार ताली दिदी आमा काकीको लागि, जोरदार ताली दिदी आमा काकीको लागि। र यो दिदी आमा काकीको लागि भन्दाखेरि भाइ बहिनी नानी छोरी भतिजीलाई होइन भन्ने नठान्नु होला। छोरी भनेको भविष्यको आधार हो, छोरी भनेको घरको लक्ष्मी मात्र होइन, भविष्यको सहारा पनि हो। विदेशतिर जाँदा देखिन्छ कि पार्कतिर बसेको बेलामा नि मान्छे कसरी बोलेको छ थाहा पाइन्छ कसकोमा आएको। पार्कमा बसेर पुरा टेन्सनमा बोलिरहेछ, बुझ्नुहोस् त्यो छोरोको घरमा आएको, अनि खुसी छ, यो कन्फर्म छोरीको घरमा आएको। त्यसले गर्दा छोरी भनेको सुखको आधार हो, छोरी भनेको भविष्यको आधार हो। पेटमै छोरी मार्ने भ्रूण हत्याको काम कसैले पनि नगरोस्। र फेरि पनि म विनम्रता साथ अनुरोध गर्दछु, छोरीलाई पढाउँदाखेरि बिक्ने गरी पढाउने भन्ने दिमागमा नराख्नु होला। बिक्ने गरी तपाईँ पाल्नुहुन्छ भने गाई बस्तु पाल्नुहोस्, छोरी पाल्ने होइन। छोरीको सम्मान सधैँभरि हृदयभित्र रहिरहोस् र छोरीहरू सबैप्रति भविष्यको उज्जवलताको शुभकामना सहित यहाँहरूको बिचबाट बिदा चाहन्छु। नमस्ते।